हाम्रो यस्तो खालको कोर्डिनेसन होस्, हाम्रो यस्तो खालको एकताको प्रतीक होस् कि हामी कुनै पनि विषयमा सिक्किमको लागि हो भने हामी एकजुट हुनुपर्छ। यहाँ पक्षको विपक्षको भन्ने कुरा हुँदैन, हामी सबै मिलेर काम गरौँ र सिक्किमलाई हामी सबैजना मिलेर काम गऱ्यौँ भनेदेखि साँच्चै सिक्किम भोलि भारतको नमुनाको राज्य बनाउन सक्छौँ र हाम्रो जति पनि समस्याहरू अगाडि आउने समस्याहरूलाई पनि हामीले मिलेर समाधान गर्न सक्छौँ। यही आशा अनि भरोसा तपाईँहरूसँग म राख्न चाहन्छु र विशेष गरी आज है विशेष धन्यवाद म भारतीय जनता पार्टीका माननीय विधायकगणलाई दिन चाहन्छु। उहाँले आफ्नो समयलाई पर सारेर तपाईँहरू आउनुभयो र यसरी नै सरकारको तपाईँहरू सहभागी बन्नुहोस् है। हामी कुनै प्रकारको पक्ष विपक्ष छैन, हामी जुनै पनि पार्टीबाट कुनै पनि पार्टी मार्फत जितेको होस्, हामी सिक्किम विधानसभाको मेम्बर हो। हामी सिक्किम विधानसभा हामी 32 जना मेम्बर छौँ र जति पनि कानुन पास गर्नुपर्छ, जति पनि विधानहरू पास गर्नुपर्छ, हामी 32 जनाले नै गर्नुपर्छ ताकि सिक्किमको राम्रोको लागि होस् अनि सिक्किम आमा हाँस्न सकोस् अनि हाँसेको सिक्किमले सिक्किमे जनताको सेवा गर्न सकोस् भन्ने मलाई लाग्छ। त्यसले गर्दा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई म केही सरकारी विवरणहरू मैले दिनुपर्छ, किनभने सरकार भनेको जनताको हो, सिक्किमे जनताको सबैको हो। यो सरकार भनेपछि मुख्यमन्त्रीको मात्रै होइन, मन्त्रीगणको मात्रै होइन, एडभाइजरको मात्रै होइन, विधायकगणको मात्रै, सबै सारा सिक्किमे जनताको हो। त्यसले गर्दाखेरि जति पनि सरकारभित्र भएको कुराहरू ट्रान्सपेरेन्सी हुनुपर्छ भन्ने हाम्रो नीति हो, हाम्रो सरकारको। त्यसले गर्दा म तपाईँलाई ट्रान्सपेरेन्ट रूपमा है जम्मै कुराहरू अहिलेसम्म सरकारले के के गरे त्यो म बताउन चाहन्छु। अनि हाम्रो अब प्लान सरकारको के छ है, हाम्रो विचार के छ, त्यो विचार म तपाईँहरूको समक्षमा राख्न चाहन्छु। त्यसपछि त्यो माथि तपाईँहरूले हामीलाई सजेसन दिनुहोस् कि यसो गर्नुपर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, तपाईँहरूको विचारलाई पनि हामीले लिएर हामी चल्छौँ। र विशेष गरी हामीले सबैभन्दा कुरा विशेष गरी म तपाईँहरूलाई पहिलोपल्टै म भन्न चाहन्छु, एक नम्बर के भन्न चाहन्छु भने अहिले तपाईँको यो कोभिड-19 को महामारीमा विभिन्न है तपाईँको पक्षबाट, विभिन्न ठाउँहरूबाट, विभिन्न सोसियल मिडियाहरूबाट है, विभिन्न है तपाईँको के अरे तपाईँको इन्टरनेटमा, फेसबुकहरूमा है, वाट्सएपहरूमा लु एकदम सिक्किम सरकारको त पुरा बजेट आयो, कोभिड-19 को लागि पुरा बजेट आएको छ है, कसैले भन्छ 500 करोड आएको छ, ब्याङ्कमा 500 करोड छ है भन्ने कुरा जुन हल्ला छ, तपाईँलाई म ट्रान्सपेरेन्ट रूपमा यो तपाईँहरूले आरटीआई गरेर है तपाईँहरूले माग्न पनि सक्नुहुन्छ, यो तपाईँहरूको अधिकार हो। त्यसले गर्दा म कति बजेट आएछ है, कोभिड-19 को लागि कति बजेट आएछ है, हामीले कहाँ कहाँ खर्च गर्यौँ त्यो पनि तपाईँहरूलाई म विवरण बताउँछु। विशेष गरेर कोभिड-19 को लागि भारत सरकारले यो स्पेसल जुन है जो महामारी छ त्योसँग लड्नको लागि 26 तारिख 3 महिना 2020 मा है, 26 तारिख मार्च 2020 मा नेसनल रुरल हेल्थ मिसन अन्तर्गत हेल्थ डिपार्टमेन्टलाई 4 करोड रुपियाँ रिलिज भयो। नेसनल एनआरएचएम लाई यो कोभिड-19 को लागि, कोभिड-19 सँग लड्नका लागि 26 तारिख मार्च 2020 मा 4 करोड रुपियाँ रिलिज भयो, एक नम्बर। अनि दुई नम्बरमा 7 तारिख अप्रेल 2020 मा फेरि एनआरएचएम लाई, नेसनल रुरल हेल्थ मिसनलाई 2 करोड 98 लाख, 2.98 करोड भनौँ, 2 करोड 98 लाख रिलिज भयो। यो पनि इमर्जेन्सीको लागि रिलिज भयो है, त्यो तपाईँलाई म भन्न चाहन्छु। अनि त्यसपछि 1 करोड 75 लाख है, 1 करोड 75 लाख 4 4 4 4 भनेपछि 4 तारिख 4 महिना 2020 मा अप्रेल महिनामा 1 करोड 75 लाख फाइनेन्स डिपार्टमेन्टमा, अघिको जुन चाहिँ दुईटा मैले भने 1 करोड 98 लाख अनि 4 करोड चाहिँ हेल्थ डिपार्टमेन्टलाई सिधै एनआरएचएममा आयो। अनि त्यसपछि 1 करोड 75 लाख चाहिँ डोनर मिनिस्ट्रीबाट यानि एनइसीबाट तपाईँको सिधै फाइनेन्स डिपार्टमेन्टलाई यही कोभिड-19 को लागि लड्नको लागि, यही कोभिड-19 विषयमा खर्च गर्नको लागि है तपाईँको भारत सरकारको डोनर मिनिस्ट्रीले नर्थ इस्ट काउन्सिलको तर्फबाट 1 करोड 75 लाख हामीलाई तपाईँको रिलिज गर्यो। त्यसपछि 42 लाख रुपियाँ Ministry of Rural Development Government of इन्डियाले, Ministry of Rural Development Government of इन्डियाले 7 तारिक 4 महिना 2020 यानि 7 तारिक अप्रेलको दिन first installment of ex gratia payment of 500 under Pradhan Mantri Garib Kalyan Yojana package to the beneficiary of Indira Gandhi Old Age Pension. Indira Gandhi Old Age Pension दिनका लागि मिनिस्ट्री अफ रुरल डेभलपमेन्ट डिपार्टमेन्टले यो प्रधानमन्त्री गरिब कल्याण योजनाको लागि जम्मा तपाईँको 82 लाख रुपियाँ, 82 लाख रुपियाँ रिलिज गरेर यो सिधै तपाईँको हाम्रो जति पनि पेन्सनधारीहरू छ, हाम्रो जो पनि ओल्ड एज पेन्सन लिने छ, जो चाहिँ Indira Gandhi old age pension स्किमभित्र पर्छ, उनीहरूलाई सिधै तपाईँको जाने पैसा पठाइयो 42 लाख। त्यसपछि फेरि तपाईँको 7 तारिक 4 महिना 2020मा नै, 7 तारिक अप्रेलमा नै तपाईँको 7 लाख रुपियाँ फेरि मिनिस्ट्री अफ रुरल डेभलपमेन्टले फेरि पनि रिलिज गर्यो हामीलाई। त्यो पनि अन्डर प्रधानमन्त्री गरिब कल्याण योजना package to the beneficiary of Indira Gandhi National Widow Pension Scheme, widow विधुवीहरूलाई दिनका लागि 7 लाख रुपियाँ रिलिज गर्यो है सरकारले। यो तपाईँको सोसियल वेलफेयरलाई जान्छ यो। अनि त्यसपछि 2 लाख रुपियाँ फेरि तपाईँको 7 तारिक फेरि पनि आयो, अनि त्यो 7 तारिक अप्रेलमा आयो, अनि त्यो पनि Ministry of Rural Development Government of इन्डियाले रिलिज गर्यो। त्यो पनि प्रधानमन्त्री गरिब कल्याण योजना package to the beneficiary of Indira Gandhi National Disability Pension Scheme, जो चाहिँ अपाङ्गहरूले पाउने, डिसेबिलिटीहरूले पाउने पेन्सनमा त्यो गयो, त्यो सोसियल वेलफेयरमा गयो। र अहिलेसम्म सबै मिलाएर सोसियल वेलफेयर पेन्सनको लागि आएको तिनवटा किस्ती, तिनवटा, एउटा तपाईँको 82 लाख, एउटा 7 लाख, एउटा 2 लाख, यो सोसियल वेलफेयरमा जान्छ, पेन्सनमा जान्छ। अनि एउटा नर्थ इस्टबाट आएको 1 करोड 75 लाख रुपियाँ डोनर मिनिस्ट्रीबाट पठाएको, अनि एउटा किस्ती एनआरएचएमलाई 4 करोड, अनि अर्को 2 करोड 98 लाख गरेर अहिलेसम्म सिक्किम सरकारलाई कोभिड-19 को लागि 9 करोड 64 लाख रुपियाँ पैसा पुरापुरी अहिलेको डेटसम्म हाम्रोमा आइसकेको छ। यो तपाईँहरूलाई डाटा हो, तपाईँहरूले लेख्नुहोस्, तपाईँहरूले नोट पनि गर्नुहोस्, तपाईँहरूले पनि भन्नु सक्नुहुन्छ। अनि अरू जति पनि आयो बिचमा, जस्तै स्टेट डिजास्टर रेस्पोन्स फन्ड, जो चाहिँ एनसीको फन्ड भन्छ, यो चाहिँ तपाईँको भारत सरकारले हामीलाई बजेटमा एलोकेसन गरेको 2020 अनि 2021 को लागि हामीलाई एलोकेसन गरेको बजेटबाट, जो चाहिँ हामीलाई यसपालि एलोकेसन गरेको छ 20-21 को लागि, जो चाहिँ सालियाना आउने बजेट हो। यो कोभिड-19 नभएको भए पनि तपाईँको यो बजेट आउँथ्यो है। अनि यसपालि हामीलाई भारत सरकारले जम्मा केन्द्रको सेयर हो 50 करोड, 50 करोड रुपियाँ, अनि राज्यको सेयर गर्दाखेरि 6 करोड गर्दाखेरि जम्मा 56 करोड रुपियाँ चाहिँ हाम्रो यो चाहिँ यो वर्षको हामीले प्रोजेक्सन गरेको एलोटेड फन्ड हो। अनि यसमा चाहिँ तपाईँको हिजो अस्ति तपाईँको 7 तारिक 4 महिना 2020 मा, 7 तारिक अप्रेल 2020 मा 25 करोड रुपियाँ भारत सरकारले रिलिज गर्यो। अनि यो चाहिँ सधैँ चाहिँ हो भनेदेखि नर्मलमा हो भने यो जुन जुलाईमा रिलिज हुन्थ्यो, किनभने जुन जुलाईमा यहाँ केही पनि हुन सक्छ, पहिरो आउन सक्छ, कसैले के हुन सक्छ, यो फन्ड हो। अनि यसपालि भारत सरकारले एउटा हामीलाई रिल्याक्सेसन दिएको छ कि तपाईँहरूले यो है तपाईँको स्टेट डिजास्टर रेस्पोन्स फन्ड एनसीको फन्डलाई पनि तपाईँले चाह्यो भनेदेखि कोभिडको लागि लगाउन सक्छ भन्ने एउटा रिल्याक्सेसन मात्रै दिएको छ। त्यो 25 करोड हामीलाई आयो। त्यसपछि आयो तपाईँको 7 तारिक 4 महिना 2020 मा अप्रेलमा, 7 तारिक अप्रेलमा फेरि आयो 37 करोड 33 लाख आयो है। सुन्नुहोस् है, यो चाहिँ हामीलाई एलोटेड बजेट यसपालि 2020-2021 मा हामीलाई केन्द्र सरकारले post devolution revenue deficit grant भनिन्छ, यसलाई पोस्ट डिभोल्युसन रेभेन्यू ग्रान्ट भनिन्छ। अनि त्यसमा हामीलाई यसपालि प्रोजेक्सन एलोटेड छ 448 करोड छ यसपालि। तपाईँले बजेट बुकमा तपाईँले हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ है, यो बजेट बुक तपाईँहरूको हातमा छ है। 448 करोडकोमा यसपालि हामीलाई रिलिज हिजो अस्ति गरेको 7 तारिक 4 महिना 2020 मा हामीलाई 37 करोड 33 लाख हो। यो हामीले कोभिडमा खर्च गर्न सक्दैन, यो हाम्रो बजेटको एलोकेटेड फन्ड हो यो। त्यसपछि आएर सेयर अफ सेन्ट्रल ट्याक्सेस यो सालियाना आउँछ, जस्तै सेन्टरले दिने सेयर अफ सेन्ट्रल ट्याक्सेसमा हिजो अस्ति 20 तारिक 4 महिना 20 तारिक अप्रेलमा हामीलाई जम्मा 178 करोड 64 lakhs rupees हामीलाई गर्यो यो एलोटेड। अनि यसपालिको हाम्रो प्रोजेक्सन हो central tax, share of central ट्याक्सको projection हाम्रो एलोटेड हो 3042.62 करोड हो है। 3042 लाख है, 3042 लाख चाहिँ हाम्रो चाहिँ यसपालिको हो। त्यसमा चाहिँ हामीलाई हिजो अस्ति तपाईँको 20 तारिक 4 महिना 2020मा तपाईँको हामीलाई केन्द्र सरकारले 178 करोड हामीलाई रिलिज गर्यो। यो चाहिँ हाम्रो बजेटेड हो। यो चाहिँ हामीले अरू काममा हामीले जति पनि छ सेलेरी दिनुपर्ने हाम्रो देशमा लाउनु पर्ने हो। तर ओभरअलमा जुन खालको एउटा हल्ला छ है, जुन प्रकारको अब जनताकोमा एउटा है मानसिकता डेभलप भएको छ, के भएको छ भन्दाखेरि जसरी 2011 को भूकम्प आयो त्यति बेला हो, त्यति बेला त पक्का हो प्राइम मिनिस्टर है तपाईँको रिलिफ फन्डबाट 1000 करोड रुपियाँको प्याकेज आएकै हो, विभिन्न संस्थाहरूबाट आएकै हो, सबै आएको। तर हामीले यसपालि कोभिडको लागि मात्रै तपाईँको हामीले यो कुरा 9 करोड 64 लाख रुपियाँ हामीले पायौँ। त्यसमा हामीले जति पनि इमर्जेन्सी हाम्रो मेसिन आउनुपर्ने, जति पनि मास्क आउनुपर्ने, पिपिपी किट्स आउनुपर्ने, अनि हामीले हस्पिटल अपग्रेड गर्नुपर्ने, डेडिकेट हस्पिटल बनाउनु पर्ने, चेकपोस्टमा खटाउनु पर्ने, सबै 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 यो कामहरू सँगसँगै हामीले तपाईँको जुन चाहिँ रिलिफ जुन बाँड्यो त्यो पनि हामीले हाम्रो राज्य सरकारको कोषबाट हामीले बाँडेको हो, यानि हाम्रो रिलिफ फन्डबाट हामीले बाँडेको हो। यो कुरा तपाईँहरूले बुझेर जाने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। र आज जुन खालको हल्ला छ त्यो कुरा र अहिलेसम्म हामीले कसलाई कति कति दिए त भन्ने कुरा पनि तपाईँले बुझेर जानुहोस्, कति कति दिए है तपाईँलाई म भन्छु। हामीले अहिलेसम्म हिजोको डेटसम्म जम्मा 1883 जना फँसेका विद्यार्थी भाइ बहिनीहरूलाई 5000 को दरले 1883 स्टुडेन्टलाई बाहिर पढ्ने, त्यो पनि हामीले कसरी उहाँहरूलाई पत्ता बाहिर छ कि छैन, भए त सिक्किमभित्रै छ, भए त माग्दैछ भन्ने कुरामा हामीले कसरी पत्ता लगायो भने हामीले है तपाईँको गुगल्स है लोकेसन हामीले उहाँहरूकोसँग माग्यौँ, लु झट्टै कहाँ छ तपाईँहरू, लु गुगल्स लोकेसन पठाऊ, हामी तपाईँहरूको एकाउन्टमा हामी तपाईँको मतलब चिफ मिनिस्टर रिलिफ फन्डबाट हामी तपाईँलाई पैसा दिन्छौँ भनेर हामीले 5000 को दरले दिँदाखेरि जम्मा 94,15,000 अहिलेसम्म लगाइसक्यौँ। यो चाहिँ चिफ मिनिस्टर रिलिफ फन्डबाट हो, यो केन्द्र सरकारको फन्डबाट होइन, यो चिफ मिनिस्टर रिलिफ फन्डबाट दिएको हो। त्यसपछि 30,000 को दरले, 30,000 को दरले हुनु त राज्य सरकारले स्वास्थ्य विभागबाट जति पनि बिमारीहरू बाहिर छन् उनीहरूलाई तपाईँको फ्री ट्रिटमेन्ट क्यासलेस प्रोग्राम अन्तर्गत हामीले पठाएको छ। अनि फेरि उहाँहरू जाँदाखेरि खर्चको रूपमा मुख्यमन्त्री रिलिफ फन्डबाट पनि हामीले दिएको छौँ, कसैलाई 50,000, कसैलाई 1 लाख, जो एकदमै है तपाईँको क्यान्सर पेसेन्ट छ, जो एकदमै किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने छ त्यसलाई 1 लाख रुपियाँ, कसैलाई 2 लाखसम्म हामीले गरेर त्यो पनि दिएको छौँ। तर त्योदेखि बाहेक यो महामारीको समयलाई मध्यनजर राखेर चाहे कलकत्तामा होस्, चाहे सिलगढीमा होस्, चाहे दिल्लीमा होस्, चाहे बम्बेमा होस्, कुनै पनि जग्गामा हुने बिमारीहरूलाई हामीले उहाँहरूको जम्मै डकुमेन्ट्स मगाएर एकदम पुख्ता उहाँहरूले प्रमाण दिएपछि हामीले 30,000 को दरले जम्मा 188 बिमारीहरूलाई, पेसेन्टहरूलाई हामीले 56,40,000 रुपियाँ हामीले दियौँ उनीहरूलाई। यो चिफ मिनिस्टर रिलिफ फन्डबाट तपाईँले नोट गर्नुहोला। त्यस्तै प्रकारले तपाईँको जुन चाहिँ हामीले रिलिफ बाँड्यौँ, जो चाहिँ फुड रिलिफ भनौँ, जो चाहिँ यो महामारीको समयमा 3 जना भन्दा माथिकोलाई जुन प्याकेज थियो एउटा 3 जना भन्दा माथि भएको परिवारलाई 20 केजी चामल, 5 केजी दाल, 5 केजी तेल, 4 केजी आलु, अनि तपाईँको 2 केजी तपाईँको प्याज अनि 1 केजी नुन थियो। जम्मा 3 भन्दा माथि परिवार भएको रहेछ। 20 केजीको प्याकेजको जुन चाहिँ छ त्यो चाहिँ जम्मा 65,648 जनालाई हामीले दियौँ। 65,648 जना, 65,648 जनालाई। र जो चाहिँ 3 भन्दा कम्ती, 2 भन्दा कम्ती परिवार चाहिँ जम्मा 67,099, 67,099। यसमा चाहिँ जो चाहिँ दुई परिवारभन्दा मुनिको चाहिँ ज्यादा जस्तो चाहिँ हाम्रो चाहिँ बाहिरको लेबरहरू जो चाहिँ छ यहाँ काम गर्न आएका, जो चाहिँ फसेर बसेका अरू राज्यका लेबरहरू थियो। गर्दाखेरि हामीले अहिलेसम्म रिलिफ मेटेरियल्स बाँड्यौँ है। यसमा 1,32,747 जनालाई, 1,32,747। यसको हामीले एडभान्स मात्रै पेमेन्ट गरेको छौँ, हामीले फुल पेमेन्ट गरेको छैनौँ। र यसमा तपाईँहरू सबैजनाले सहयोग गर्नुभयो र हामीले हेर्नुहोस् यो बाँड्दाखेरि हामीले कुनै पनि पोलिटिकल पार्टीलाई हामीले छुटाएनौँ, तर हामीले त्यति छुटायौँ कि जो सम्पन्न छ, जसले किनी खान सक्छ, जसले आफै है आफ्नो खुट्टामा उभिन सक्छ, जसले आफैलाई यो महामारीमा केही सरकारको सहयोग पर्दैन, उनीहरूलाई छोडेर हामी जम्मैलाई, चाहे बाहिरको होस्, चाहे भित्रको होस्, चाहे यहाँको डकुमेन्ट्स होस् या नहोस्, सबैलाई हेरेर हामीले 132 जनालाई हामीले 1,32,747 जनालाई हामीले दियौँ। अनि 675 आशा वर्करलाई, 675 आशा वर्करलाई चिफ मिनिस्टर रिलिफ फन्डबाट 5,000को दरमा, किनभने आशाहरूको भूमिका यसपालि एकदमै सराहनीय रह्यो, एकदमै उहाँहरूले बहुत राम्रो ठुलो भूमिका निभाएको छ। त्यसले गर्दा हामीले 5,000को दरले 675 जना आशा वर्करलाई हामीले 33,75,000 हामीले अहिलेसम्म ट्रान्सफर गरिसकेका छौँ। अनि त्यस्तै प्रकारले अरू फ्रन्टल जर्नलिस्ट, हामीले जो पनि अगाडि आएर काम गरे पत्रकारहरूलाई पनि हामीले 20,000 अनि 10,000, 20,000 चाहिँ डेली पत्रकारहरूलाई अनि 10,000 चाहिँ विकली पत्रकारलाई गर्दाखेरि 31,10,000 रुपियाँ हामीले ट्रान्सफर गऱ्यौँ। त्यस्तै प्रकार हामीले सिक्किम हाउसमा हामीले है, जस्तै दिल्ली सिक्किम हाउस, क्यालकाटा सिक्किम हाउस अनि गुवाहाटी सिक्किम हाउस अनि तपाईँको सिलगढीमा हामीले जुन खालको अवसर खटाएर यही महामारीलाई हेर्नका लागि हाम्रो कहीँ पनि हाम्रो जनताहरू, सिक्किमे जनताहरू कहीँ आपद विपद पर्दैछ भनेर हामीले प्रत्येकलाई जम्मा 6 लाख रुपियाँ हामीले ट्रान्सफर गऱ्यौँ। सिक्किम हाउस है, तपाईँको सिक्किम हाउस गुवाहाटी, सिक्किम हाउस कलकत्ता, सिलगढी गरेर हामीले एउटा टिम बनाएको छ। यो प्रकारले हामीले गऱ्यौँ। र हिजो मात्रै हामीले 10 लाख रुपियाँ सिक्किम हाउसको है, तपाईँको भारत न्यू दिल्लीको सिक्किम हाउस आरसीको नाममा हामीले मुख्यमन्त्री कोषबाट ट्रान्सफर गऱ्यौँ। किनभने तपाईँहरूलाई थाहा छ, हिजो अस्ति अभाग्यवश सिक्किमकै एकजना बहिनी, उत्तरेको एकजना बहिनी ज्योति माया सुब्बा, जो चाहिँ नोभेम्बरदेखि उहाँ चाहिँ उपार्जन थियो, ट्रिटमेन्ट अन्डर ट्रिटमेन्ट थियो, उपचारमा थियो, उहाँको किडनी डायलिसिस हुँदै थियो एउटा हस्पिटलमा। अनि त्यसैबाट उहाँलाई पोजिटिभ भेटेपछि हामीले अचानक उहाँलाई हस्पिटलमा एडमिट गर्नु पर्यो। अनि सबै अचानक हामीले सबैजनालाई फेरि क्वारेन्टाइनमा राख्नु पर्यो। क्वारेन्टाइनमा राख्नु पर्यो सबै गर्दाखेरि टेस्ट तपाईँको गर्नु पर्दाखेरि त्यसको खर्चको लागि हामीले 10 लाख रुपियाँको धनराशि पनि हामीले यो प्रकारले हामीले ट्रान्सफर गरेका छौँ। यो भयो तपाईँलाई हामीले गरेका र अरू धेरै डिपार्टमेन्टलाई हामीले फन्डहरू ट्रान्सफर गरेका छौँ ताकि यही कोभिड-19सँग लड्नको लागि, महामारीसँग लड्नको लागि हामीले यो खालको ट्रान्सफर गरेर हामी जनतालाई एटलिस्ट सघाउने हामीले कोसिस गऱ्यौँ। र सिक्किम है, तपाईँको सिक्किम हाउस न्यू दिल्ली, गुवाहाटी, कलकत्ता अनि विभिन्न ठाउँमा है तपाईँहरू सबैजनाले पनि सहयोग गर्नुभएको छ। तपाईँहरूले पनि आफ्नो व्यक्तिगत तर्फबाट प्रत्येकलाई सहयोग गर्नुभएको छ। अनि हाम्रो है तपाईँको चिफ सेक्रेटरीको लेभलबाट, डिजिपीको लेभलबाट, अफसरको लेभलबाट विभिन्न तहले उहाँले सहयोग गर्नुभएको छ। हिजो मात्रै एकजना रिनकको बहिनी जो चाहिँ हेयर स्टाइल ट्रेनिङमा उहाँ जानुभएको रहेछ मुम्बईको मलाड भन्ने जग्गामा, अनि उहाँको अझै 2 महिना रहेछ, उहाँ फसेको रहेछ। र उहाँले मलाई वाट्सएपमा अस्तिदेखि मेसेज गर्दा मैले त्यति गरेँ, हिजो एकदमै अर्जेन्ट मेसेज भनेर जब गरेर चाहिँ मैले उहाँलाई कन्ट्याक्ट गरेको के हो भन्दाखेरि चाहिँ उहाँ फसेको रहेछ र उहाँलाई अलिकति त्यहाँको सिचुएसन ठिक छैन रहेछ। मलाड भन्ने जग्गा एकदमै मतलब रेड जोनमा पर्छ र उहाँलाई अलिकति पनि उहाँ चाहिँ बिमार भएर अर्को जग्गामा फसेको रहेछ, तर त्यहाँको 15 मिनट लाग्ने जग्गामा पनि त्यहाँको पुलिसहरूले आउनु जानु दिएको छैन रहेछ। त्यसो हुँदा मैले डिजिपी सिक्किमसँग कुरा गरेँ, हाम्रो डिजिपी साहबसँग कुरा पनि गरेँ, तपाईँको काउन्टर पार्ट कोही छ भनेदेखि उहाँलाई हेल्प गर्नुहोस्। र मैले राति नै फेरि मैले आफ्नो एकाउन्टबाट 20,000 उहाँलाई ट्रान्सफर गरेँ। यसरी नै तपाईँहरूले आफ्नो आफ्नो व्यक्तिगत तर्फबाट त्यसरी सहायता गर्दैछ। र हामी जति सक्दो जसले हामीलाई खबर गर्यो, जसले हामीसँग सम्पर्क गर्यो, कुनै पनि माध्यमबाट, कुनै पनि जस्तै टेलिफोन गरेर होस्, सोसियल मिडियाको मार्फत होस्, फेसबुकमा होस्, वाट्सएपमा होस्, है हामीले जति पनि कन्ट्याक्ट गरेर हामीले जति सक्दो सेवा पुर्याउने कोसिस गर्दैछौँ। सिक्किम हाउसबाट पनि, दिल्लीबाट पनि विभिन्न रासिन पानीहरू पुर्याउने काम हुँदैछ। अनि सिलगढीमा पनि हामीले तपाईँको टिम बनाएको थियौँ, उहाँहरूले पनि विभिन्न जग्गाहरूमा हाम्रो तपाईँको बासिन्दाहरूलाई रासन पानी पुर्याउने काम गर्दैछ। यो सबै एउटा टिमवर्क बनिएको छ। अनि त्यसमा तपाईँले व्यक्तिगत रूपमा पनि सघाउनु हुँदैछ, त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि मुख्यमन्त्री कोष है, अब सबैभन्दा इम्पोर्टेन्ट आउँछ यो राहतको समय, यो महामारीको समयमा हाम्रो सिक्किमे जनतालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्पूर्ण मन्त्रीगणलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण विधायकगणलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण हाम्रो सल्लाहकारगणलाई पनि धन्यवाद दिन चाहन्छु, मुख्य सचिवदेखि लिएर पिउनसम्मकोलाई म धन्यवाद दिन चाहन्छु, अनि विभिन्न संस्थाहरूलाई पनि धन्यवाद दिन चाहन्छु, हाम्रो बस्तीमा बसेका हाम्रा गाउँले दाजुभाइलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले मुख्यमन्त्री राहत कोषमा यसपालि सिक्किमलाई आपद विपद परेको छ, यो घडीमा हामीले सघाउनुपर्छ भनेर उहाँहरूले धेरै धेरै सहयोग गर्नुभएको छ। यति बिघ्न आउँछ, हामीले अहिले साह्रै बेसी भएर सोसल डिस्टेन्सिङलाई पनि कायम गर्नुपर्ने र सबै कुरालाई हेर्नु पर्दाखेरि हामीले सोमबार है तपाईँको मन्डे चाहिँ जहिले पनि हामी 12 बजीदेखि लिएर 1 बजी चाहिँ जहिले पनि यो चिफ मिनिस्टर रिलिफ फन्डमा जसले डोनेट गर्छ या चेक दिनु आउँछ उहाँहरूलाई हामी है इन्टरटेन गर्दैछु। अनि विभिन्न स्तरमा है तपाईँले मलाई आफै व्यक्तिगत भेटेर पनि तपाईँले दिनुभयो, हाम्रो पञ्चायत अध्यक्ष उपाध्यक्षहरूले पनि दिनुभयो, अनि हाम्रो पञ्चायतगणले पठाउनु भयो, संस्था विभिन्न एनजिओसले है सेल्फ हेल्प ग्रुपले विभिन्न संस्था मन्दिरबाट पनि गुम्बाबाट पनि चर्चबाट पनि पास्टर्सहरूदेखि लिएर लामा सबै रिम्बुचे धेरै धेरै धेरैजनाले हामीलाई सघाएको छ। र अहिलेसम्म कति चाहिँ हाम्रोमा रहेछ, कति आएछ पैसा है, कति धनराशि जम्मा भयो, किनभने अरू राज्यकोले त सघाउने होइन, किनभने अरू राज्यले त आफ्नै राज्यलाई सघाउनु पर्छ। जसरी 2011मा भूकम्प आएको थियो त्यति बेला सिक्किममा मात्रै महामारी भएको थियो, भूकम्पले पीडित थियो, त्यसले गर्दा सबै राज्य सरकारले सघाएको थियो, सबै राज्यले कसैले 20 करोड 30 करोड त्यस्तो सायदै ट्रान्सपेरेन्ट भएन होला मलाई जस्तो लाग्छ। तर म तपाईँलाई ट्रान्सपेरेन्ट रूपमा यो हामीले हिजो मात्रै हामीले आइपिआरको एउटा है वेबसाइट लन्च गरेको छ, अनि त्यसमा जम्मै तपाईँले पाउनुहुन्छ कसले कति कति सघाए। यस्तो पनि छ एकजना नानी जसले चाहिँ कन्तुरमा 645 रुपियाँ जम्मा पारेको पनि कन्तुर नै ल्याएर हामीलाई जिम्मा दियो, त्यसमा रहेछ तपाईँको 645 रुपियाँ है, त्यसरी दिएको छौँ। कम्पनीले पनि हामीलाई सघाएको छ। र अहिलेसम्म हाम्रो चिफ मिनिस्टर को एकाउन्ट है, चिफ मिनिस्टर रिलिफ फन्डको हाम्रो एकाउन्ट चाहिँ दुईटा ब्याङ्कमा छ, सिस्को ब्याङ्क अनि एचडिएफसी ब्याङ्कमा, सिस्को ब्याङ्क अनि एचडिएफसी ब्याङ्कमा। अनि अहिलेको यो तपाईँको 24 तारिक मार्चदेखि अहिलेसम्म चाहिँ कति डिपोजिट भएको छ भन्दाखेरि डिपोजिट भयो सिस्को ब्याङ्कमा 8,12,37,370। सुन्नुहोस् है, सिस्को ब्याङ्कमा डिपोजिट भएको, कसैले अनलाइन ट्रान्सफर गरेको छ, कसैले चेक दिएको छ, कसैले के गरेको छ। अनि एचडिएफसी ब्याङ्कमा 3,01,73,168 रुपियाँ डिपोजिट भयो। अनि हामीले त्यसबाट सिस्को ब्याङ्कबाट त्यो डिपोजिट भयो 8,12,37,370बाट 2,78,46,209 रुपियाँ हामीले खर्च गरेको छौँ मुख्यमन्त्री कोषबाट। त्यसपछि ब्यालेन्स छ अहिलेको घडीमा आजसम्म ब्यालेन्स छ 5,23,91,161 चाहिँ हाम्रो सिस्को ब्याङ्कमा ब्यालेन्स छ हाम्रो। अनि एचडिएफसी ब्याङ्कमा डिपोजिट भएको छ 3,01,73,168, त्यसमा 93,47,000 रुपियाँ हामीले खर्च गरेको छौँ। अनि ब्यालेन्स छ 2,08,26,168। अनि अहिले हाम्रो हातमा चिफ मिनिस्टर रिलिफ फन्डमा हाम्रोमा 7,32,17,329 रुपियाँ आज जम्मा छ। यो कोष पनि हामीले यदि आपत पर्यो भनेदेखि हाम्रो त्यस्तो सिचुएसन पनि हामीले यहाँबाट पनि चलाउन सक्छ। र म तपाईँलाई जानकारी दिन चाहन्छु कि तपाईँहरूलाई एउटा जानकारी दिन्छु कि हामी सरकारमा आएपछि हामीले यो मुख्यमन्त्री राहत कोषबाट है, जो चाहिँ चिफ मिनिस्टरको है रिलिफ फन्ड हुन्छ, त्यसबाट हामीले प्राय जसो सबैलाई हामीले कुनै प्रकारको क्यास हामीले निकालेको छैनौँ। जसरी अलिक पूर्व सरकारमा चाहिँ निकाल्थेछ पहिला 4 करोड 5 करोड है इन क्यास गर्यो, त्यसपछि है त्यसको केही हिसाब पनि छैन। तर हामीले चाहिँ कुनै क्यास अहिलेसम्म निकालेको छैन। हामीले सबै बिमारीलाई सघाएको छौँ, कुनै आपद विपदमा संस्थाहरूलाई सघाएको छौँ। अनि इन तपाईँको ट्रान्सपेरेन्ट रूपमा हामीले बाई चेक अनि एकाउन्ट ट्रान्सफर मात्रै गरेको छौँ, तर क्यास विड्र हामीले गरेको छैनौँ।
र यो फन्ड चाहिँ यस्तो होस् ताकि सिक्किममा कुनै पनि भव्यतत्व भयो, कुनै पनि आपद विपद पर्यो, कुनै पनि बिमारी साह्रो पऱ्यो जानको लागि हामीले त्यसमा खर्च गर्दैछौँ। म दिल्ली जाँदाखेरि पनि सबैजना पेसेन्टलाई भेटेर उहाँहरूको एप्लिकेसन लिन्छु, त्यसपछि म स्याङ्सन गरिदिन्छु, स्याङ्सन म एप्लिकेसनमा गरिदिन्छु, उहाँले चेक पाउँछ अनि विथ प्रुफसँग हामीले यो प्रकारले दिँदैछौँ। र हाम्रो चिफ मिनिस्टर रिलिफ फन्डमा यो खालके अहिले हाम्रो बजेट छ। यो तपाईँहरूको हो, मेरो होइन, यो सारा सिक्किमे जनताको हो। यसले गर्दा मैले तपाईँहरूलाई कुरा राखेँ। अनि अर्को कुरा चाहिँ।